सम्पूर्णलाई नमस्ते अनि स्वागत छ मेरो न्यू भिडियोमा। यसपालिको हाम्रो यात्रा सोलुखुम्बुमा अवस्थित 4600 मिटरको हाइटमा रहेको दुधकुण्ड पोखरीसम्मको यात्रा रहनेछ र हाम्रो यात्रा सोलुखुम्बुको सदरमुकाम सल्लेरीदेखि दुधकुण्ड पोखरीसम्म रहनेछ र दुधकुण्ड पोखरी जानको लागि चाहिँ सल्लेरीबाट गाडी अथवा मोटरसाइकल चढेर टाक्सिन्डु डाँडासम्म जान सकिन्छ र टाक्सिन्डु डाँडाबाट पैदल यात्रा गर्नुपर्ने हुन्छ। र हाम्रो यात्रा भनेको लगभग लगभग 2 दिनको यात्रा रहनेछ, तर हामी चाहिँ 2 दिन अगाडि नै टाक्सिन्डु डाँडासम्म बाइकमा जानेछौँ र डे 1 को हाम्रो यात्रा भनेको टाक्सिन्डुदेखि सहर्ष बेनीसम्मको यात्रा रहनेछ र डे 2मा हामी सहर्ष बेनीबाट दुधकुण्ड पुग्नेछौँ र दुधकुण्डबाट फेरि पुनः सल्लेरी नै फर्किनेछौँ र यसपालिको हाम्रो यात्रा चाहिँ यसरी हुनेछ। हाम्रो हिलटपको ब्रेकफास्ट बिहान।
अट्टिन पाइन्छ तपाईँको।
केरुङ पार्टी हो यो। अमृत है केटा, अमृत।
हाम्रो अमृतै हो।
3489 मिटर हाइटमा छौँ अहिले हामी। सरकारी पार्टीमा छौँ। अब हामी कामु डाँडा कति 1 घन्टा 30 मिनटमा अब हामी कामु डाँडा। एकछिन चाहिँ सिरियस भएको थियो केटो, अहिले चाहिँ
अनि मलाई अघि आँखा निलो भइसक्यो, तेरो गाडी सक्यो भन्यो नि त। अब जान्छ भनिसक्यो ल या टोपी सोपी लाएर होइन, सिरियस भएर आइदिएको नि त म त।
त्यही पनि एकछिन सिरियस भएको थियो केटो, अहिले इन्जोय गरिरहेको छ भयो। अब हाम्रो बाटो भनेको तेर्सो तेर्सो होला सायद। एकदम आनन्द आनन्दको ठाउँहरू छ। यस्तो ठाउँमा जाँदा होइन छुट्टै आनन्द आउँछ, यस्तो छ होइन।
सानो बेनी टु सहर्ष बेनी 1 घन्टा 45 मिनट।
हामी अहिले कहाँ छौँ रे? सानो बेनीमा। 3889 मिटरबाट झरेर हामी 3850 मिटरमा रहेछ अहिले होइन। अब हामी पुग्नुपर्ने भनेको यो भित्र होला कतै, त्यहाँनिर एउटा होटल छ अरे होइन, अघि हामीले खाना खाएकै होटल, त्यही होटलमा बस्छौँ। त्यही होटलको त्यहाँ पनि होटल रहेछ, हामी त्यही बस्छौँ होइन। लास्टै हात थिरायो साथीहरू। यहाँनिर छ एउटा होटल, नुम्बुर गेस्ट हाउस है। अब बस्ने भनेको चाहिँ यही हो, अब कहाँ बस्छौँ भन्छन् साथीहरूले होइन। अर्को नि होटल छ कि जस्तो लाग्यो। हाम्रो अब दुधकुण्डको यात्रा सुरु हुन्छ। हाम्रो बसाइ यहाँ हिलटपमा भएको थियो होइन, अनि अब हिलटपबाट हाम्रो यात्रा सुरु हुन्छ है त साथीहरू। हामी अहिले टाक्सिन्डो डाँडामा छौँ। चट्ट लाएर मौसम चाहिँ यस्तो छ, चिसो चिसो मौसम छ होइन। अनि हिलटप गेस्ट हाउसमा बसेका थियौँ होइन हामी। अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ दुधकुण्डतिरको। यता भनेको यो गेटबाट उता कटेपछि उता नुनथला अनि माथि खुम्बु पासाङ लामा जाने बाटो। हामी चाहिँ सायद यहाँ बाटो छ अरे, अर्कै बाटो, त्यहाँबाट जान्छौँ। ऊ माथि डाँडातिर हिउँ परेर छ होइन। हामी चारजनाको ग्रुप हो। केटाहरू भर्खर उठ्छन् यहाँ, निन्द्रैमा छन् यार। ऊ माथितिर हेर्नु त हिउँ परेको, दुधकुण्डतिर हिउँ परेको छ क्या।
ओहो, यो परेको त राम्रो।
हाम्रो हिलटपको ब्रेकफास्ट बिहान,
अट्टिन पाइन्छ तपाईँको।
हाम्रो ब्रेकफास्ट हो यो। यता छ के लुकेको राजा। हाम्रो ब्रेकफास्ट हो यहाँ चाहिँ। अब हाम्रो यात्रा सुरु हुन्छ है त।
Hello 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 hi.
ए अब यहाँबाट हामी लाग्छौँ मासतिर, दुधकुण्डतिर होइन। खतरा देख्छ नि यार। यो चाहिँ टाक्सिन्डु डाँडाबाट देखिने भ्यू होइन। यसरी घुम्न क्या चट्टलाई।
जा अब यत्रो सानो झोला छ, डेन्जर भन्छ अब। यस बर्खामा चाहिँ पानी हुँदो रहेछ। ए यहाँसम्म रहेछ होइन रोड यहाँबाट टुङ्गेको हो कि क्या हो? यो सब चिमालको रुख हो, बबाल देख्दो रहेछ यार चिमाल त। चिमालको रुख त यो पनि गुराँसै हो, यतातिर फुलिरहेको रहेछ होइन। चट्ट लाएर यहाँनिर चाहिँ रहेछ यार चिमाल, यो पनि गुराँस। हामी कुन ठाउँमा आइपुग्यो अरे? ठाउँको नाम थाहा छैन यार। यो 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 तल्लो चाहिँ पुरानो बाटो हो।
यो चाहिँ हामी हिजो
अँ अनि यो माथिल्लो बाटो, हामी माथिल्लो बाटो आएको होइन। यो चाहिँ पहिलाको पुरानो बाटो रहेछ गोरेटो। अनि हामी चाहिँ चट्ट यता माथिबाट आयो होइन। अब यहाँबाट जोडिँदो रहेछ।
केरुङ पार्टी हाइक
केरुङ पार्टी हो केटा, यही हो केरुङ पार्टी। हामी चाहिँ अहिले केरुङ पार्टीमा छौँ होइन।
चाहिँ खोजिरहेको छैन।
अब यहाँबाट अलि उकालो उकालो हो जस्तो लागिरहेछ बाटो, यसो विचार गर्दा होइन। चिमलहरू फुलेर नि अब सकिन लागेको होला सायद होइन। केटाहरू अगाडि लागिसके। अब मौसममा चाहिँ खासै राम्रो चाहिँ छैन, हल्का चिमालहरूको फुल छ यतातिर होइन। गुराँस, यो पनि गुराँसै हो। बाटो उकालो छ साथी हो, यस्तै हो, यस्तो छ बाटो होइन। कस्तो भइरहेछ यात्रा दुधकुण्डको?
बबाल बबाल
महिला दाइ, दुधकुण्डको यात्रा कस्तो भइरहेछ?
बबाल भइरहेको छ, तर अलिक हिँड्न नसक्ने अवस्थामा भयो साथीहरू। ल है गाइज,
ठिक छ होइन? ओ च्याङ्बा के छ? मौसम यार खराब भयो आजको मौसम, माथिको भएर हुँदैन नि त नि। यतातिर बादल लागिरहेछ अनि माथितिर भएर हुन्छ त। दुईजना केटाहरू अगाडि छिरिसके, ए दुईजना पछि पछि त। पारीतिर त यार घाम लागिरहेछ त है। यता यता चाहिँ घाम लागेको छैन यार, बादल लागिरहेछ, चिसो भइरहेछ। हिजो पानी परेर नि होला यो चिसो भएको। बाटो उकालो उकालो अनि तेर्सो तेर्सो बाटो छ। हिँड्न चाहिँ त्यो सहज भइरहेछ, मजा भइरहेछ। बाटो यतिको राम्रो छ, एकदमै राम्रो छ होइन। बिस्तारै जाने हो, लुसु लुसु चट्टसँगले। यो अमृत है केटा, अमृत।
हाम्रो अमृतै भयो। लाग्यो।
अमृत हो केटा हो यो। पानी नपाइने रहेछ अनि अमृतै त हो नि होइन, अमृत।
अमृत नखाने सिधैले।
सेतो गुराँस बवाल फुल्याएर छ यार यहाँ चाहिँ। सेतो गुराँस बवाल फुल्याएर छ यार यहाँ चाहिँ रहेछ अझै। तर बादल लागेर खासै राम्रै नदेख्ने क्या यस्तो। यतातिर चाहिँ सेतो खालको गुराँस यति मजाले फुलिरहेको रहेछ, तर मौसम हेरौँ यस्तो छ मौसमको अवस्था, बादल लागेर यार बिजोग छ। हामी तल केरुङपाटीबाट लगभग लगभग 1 घन्टामा यहाँनिर आइपुगेका छौँ। सरकारी पार्टी यो होइन, 3489 मिटर हाइटमा छौँ अहिले हामी, सरकारी पार्टीमा छौँ। अब हामी कामु डाँडा कति 1 घन्टा 30 मिनटमा अब हामी कामु डाँडा पुग्छौँ होइन। हो, अब यो चाहिँ खासमा मेला लाग्दा यहाँ चाहिँ के होटल हो कि क्या हो नि यो चाहिँ।
यो चाहिँ होटल बनाएको रे। म चाहिँ गाइड होइन, गाइड जस्तै गाइड पनि गर्छु।
यहाँ जस्तो पछि मेला लाग्छ त्यति बेला होला। अनि
अझै उकालो
गुराँसहरू त धेरै फुल्याएर छ यार यता त, अलि तल कम थियो होइन।
दुधकुण्ड भनेको कति 45-46 मिटरमा छ, यो 3489 मिटरमा रहेछ।
ए भनेपछि अझै 1000 1 किलोमिटर।
1000 हाइट चढ्नुपर्छ अझै, अझै 1 किलोमिटर अझै हाइट।
अब हामी फेरि जाने बाटो यो माथि मस्तको बाटो छ यार, तर मौसम नखुलेर बिजोग भयो। आमामामा यार जङ्गलहरू बवाल छ यार जङ्गल त। यो माकुरी को हो म चिन्दिनँ यार यसलाई।
सन्चै हुनुहुन्छ?
ए
अब यो माथि होटेलमा चाहिँ पानी पाउँछ, अब धेरै छैन,
अब आधा घन्टा
आधा घन्टा 40 मिनट जति लाग्छ।
लगाएर हिँड्नेलाई चाहिँ हामी त त्यस्तै हो, लाग्छ होला अझै 1.5 घन्टा।
हामी कहाँ सक्नु, म त हिँड्छु गाडी अलिक छिटो हिँड्नु होइन।
के खाएको भाइ? खान्छ खच्चरको दाना खाइरहेछ
Is not खचर दाना, is मकै अर्ग्यानिक।
जाऊ जाऊ भन्दा त यही ठिक छ त।
हो रहेछ। त्यो दुइटा सिधै हाल्यो केटाहरू हो रहेछ।
तर पानी भए चाहिँ मिठो हुन्थ्यो। भयो।
अमृत पनि सकिहाल्यो केटाहरूले। यसरी जति चिसो ठाउँमा गयो मकै चाहिँ एकदम बवाल हुन्छ। मकै खायो भने एकदमै ज्यान तातिन्छ होइन। हामी टक्कसँगले चौतारोमा बसेर मकै खाएर उकालो चढ्दैछौँ। अझै लगभग लगभग 45-50 मिनटको उकालो छ नि। यहाँ छन् केटाहरू जाँदैछन्, तर मौसम चाहिँ आज खुलेकै छैन। यता जति माथि आयो त्यति हिउँ भेटिरहेको छौँ हामी होइन। अघि तलतिर थोर थोर थियो, जति हाइट चढ्यो त्यति हिउँ छ होइन। हिजो परेको रहेछ। धुम्म छ यार मौसम त। डे वानको यात्रा कस्तो भइरहेछ दाजु?
बिजोक रमाइलो मिल्नु र ओगल्नु भयो, नफर्किने नचढ्ने भइरहेको।
धावा नबोलाउ न त्यस्तो त। हाम्रो डे वानको यात्रा टाक्सिन्डो डाँडादेखि हिउँ परेर बिजोग छ साथी। आमा यार, आमा हिउँ त बबाल परेको छ यार। जिउ तात्यो, हिउँ बबाल परेको रहेछ यतातिर।
माथितिर त योभन्दा धेरै होला यार हिउँ त है, झन् माथि आयो त्यति हिउँ धेरै छ। हान्यो हान्यो
मेरो भोलि के रे
यार, मौसमले साथ दिएन आज हामीलाई। बिहान त कस्तो खुल्या थियो त अलिअलि त।
तल के हो सरकारी के अरे सरकारी हाइट हो, सरकारी पार्टीबाट
सरकारी पार्टीबाट हामी सरकारीबाट कति 3880 रहेछ होइन,
यहाँ 3880 हो यहाँ।
तल 3489 थियो, झन् झन् 400 चढेछ हामी। अब लगभग
यहाँ त घर रहेछ त है। ए
यही त हो नि,
यो खाना राम्रो
यही होला।
होइन।
ऊ माथि हेरेनौ कामो डाँडाको होटल, यही हो। टक्क हामी खाना खाने ठाउँमा आइपुग्यौँ है। ए मकै टोकिरहेछ, के खाना खान्थ्यो ल हेर्नु।
अहिले चाहिँ हामी कामो डाँडामा छौँ। यहाँनिर चाहिँ हाम्रो खाना तयार भइसकेको छ। तल टाक्सिन्डो डाँडाको होटलको दाइले फोन गरिदिइसकेको छ र यहाँनिर हाम्रो खाना रेडी भइसकेको छ। अब हामी यहाँ खाना खानेछौँ र त्यसपछि चाहिँ यहाँबाट फेरि हामी अघि बढ्नेछौँ है त।
दुईवटा चारवटा छवटा रहेछ यहाँनिर रुम होइन। हामी चाहिँ कामो डाँडामा छौँ। रुम हेरौँ, रुम यस्तो रहेछ होइन। अनि खाना बस्नको लागि यहाँ बाँसको व्यवस्था रहेछ होइन। अट्याच रेस्ट रुम पनि रहेछ होइन। बाहिरको मौसम यस्तो छ, यस्तो छ। हाम्रो अनुहार कस्तो छ होइन, यस्तो यस्तो भयो यार। हल्का चिसोले टाउको दुखिरहेछ, समस्या केही छैन। त्यो रुमहरूको खाना बस्नको राम्रो व्यवस्था रहेछ यहाँ दुधकुण्ड आउँदा होइन।
खाना खाएर हामी अब चाहिँ जानको लागि रेडी हुँदैछौँ र आज हामी पुग्नुपर्ने र आज गएर बस्नुपर्ने ठाउँ भनेको सहरसबेनी हो र त्यहाँ पनि यही होटलको अर्को होटल नुम्बुर गेस्ट हाउस यही नामको छ अरे। त्यहाँ गएर हामी आज सायद त्यही होटलमा बस्छौँ होला। र दुधकुण्ड आउँदा चाहिँ कामो डाँडामा र सहरसबेनीमा चाहिँ होटलहरू छन् र पहिले नै कन्ट्याक्ट गरेर आयो भने हामी ठिक्क आइपुग्दा खानाहरू रेडी हुने रहेछ र तलैबाट कन्ट्याक्ट गर्न लायो भने एकदमै सजिलो पनि हुने रहेछ है त साथीहरू।
हामी चाहिँ यहाँ नुम्बुर होटलमा खाना खाएर अब अघि बढिसक्यौँ होइन। अब अघि बढ्दैछौँ। चट्ट दुई भाइ अगाडि छन् होइन,
घाम लाग्यो होइन आँखा त अनि
अनि केटो तल छ।
त्यो दाइको हो क्या हौ?
हालौँ न यो त।
कस्तो भइरहेछ यात्रा?
एकदम गुड, फन एन्ड रमाइलो।
दामी भइरहेछ, रमाइलो?
फाइनली हामी दुधकुण्ड आइपुग्यो।
आइपुग्छ अहिले दुधकुण्ड।
यति भएपछि हामीलाई दुधकुण्डको
अब चाहिँ अलि तेर्सो तेर्सो होला बाटो सायद होइन।
60% बाटो क्रस भइसकेको छ।
त्यो त हो, यस्तो छ। तर मोबाइल छ यार, मलाई त लास्ट आनन्द भइरहेछ आज त। सुजनलाई कस्तो भइरहेछ?
एकदम आनन्द बोझ भएको ठाउँबाट चाहिँ सर्ट हिँड्दाखेरि होइन एकदम मोज भइरह, एकदम शान्त फिल भइरह।
केटो अघि एकछिन चाहिँ सिरियस भएको थियो केटो, अहिले चाहिँ
अघि अनि मलाई अघि आँखा निलो भइसक्यो, तेरो गाडी सक्यो भन्यो नि त अब जान्छ भनिसक्यो। ल या टोपी सोपी लाएर होइन सिरियस भएर आइदिएको नि त म त।
त्यही पनि एकछिन सिरियस भएको थियो केटो, अहिले इन्जोय गरिरहेछ। यता यता अघिदेखि इन्जोय गरिरहेछ होइन केटोले।
म त रमाइलो हो नि त।
एउटा राम्रो फोटो खिचौँ न यता ल।
यस्तो छ, घाम लाग्दा त लास्टै तातो हुँदो रहेछ नि त, यत्तिको घाम लाग्दा त योभन्दा खतरा लागेको भए कस्तो मजा हुन्थ्यो होला होइन। पुरा गुराँसको बोट बवाल देखिँदो रहेछ होइन, चट्ट भएर भयो। अब हाम्रो बाटो भनेको तेर्सो तेर्सो होला सायद। यतातिर चाहिँ मौसम खुलेर चाहिँ यस्तो बवाल देखिँदो रहेछ कि मौसम खुल्दा त होइन, तर माथि माथिबाट बादलले ढाक्दै आएको होइन, तैपनि हामी जाँदैछौँ। अनि माइला दाइ कस्तो भइरहेछ दुधकुण्डको यात्रा? डे वान
अहिले एकदम एवान भइरहेको छ। अघि एकपल्ट चाहिँ एकदम खाना खाना साथ हिँडेको होला, एकदम हिँड्न गाह्रो भइरहेको थियो मलाई,
डे वानको यात्रा रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेको।
ल यस्तो छ, यता मौसम खुलेकोतिर यस्तो छ यताको ब्याकग्राउन्ड होइन। यता र अगाडि अगाडि म चाहिँ जहिले पनि पछि पछि हो होइन, ठक्क भिडियो बनाउनु पर्यो। फेरि छोपिहाल्यो यार बादलले। यस्तो बवाल छ क्या ठाउँ। दुधकुण्डको यात्रा त्यत्तिकै त रमाइलो हुँदैन केटा हो, यस्तो सिन भएपछि एकदम मजा आउने भयो क्या यात्रा चाहिँ हाम्रो यत्तिको। यस्तो बवाल छ ठाउँ होइन। हिउँ नखेलेको कति भएको थियो केटा?
3 वर्ष 4 वर्ष
3-4 वर्ष भएको थियो है।
तर यसपालि धेरै पछि हिँड्यो खेल्न पाइयो।
हो। हामी चाहिँ कामो डाँडादेखि झन्झनै झन्झनै 1 घन्टा हिँड्यो होला, तर कहाँ आइपुग्यो आइपुग्यो, हामीलाई बाटो पनि थाहा छैन होइन।
जाली भएको ठाउँमा
अब
जाँदैछ।
बाटो हेर्नलाई मौसम यस्तो छ, तैपनि हामी निरन्तर पाइला चालिरहेछौँ।
बाटो चाहिँ
यस्तो छ बाटोको अवस्था। यहाँ चाहिँ अलिकति पहिरोको जोखिम रहेछ होइन, पट्ट लगाएर बर्खामा पहिरो जान्छ क्या, यसमा चाहिँ त्यस्तै देखिन्छ। बाटो तयार, उकालो ओह्रालो उकालो ओह्रालो तेर्सो के हो मरद छ त। हामी चाहिँ पर परबाट आएको आउनु चाहिँ होइन, अघि त देखिँदैन थियो कि, अहिले पनि म त कन्फ्युज भइरहेछ कहाँ कहाँबाट आएको, मासतिर रहेछ बाटो चाहिँ। अनि हामी त्यो पर डाँडाबाट आएको। मौसम अलिकति खुलिएको छ होइन, अहिले एकछिन खुल्छ एकछिनमा फेरि बादलले ढाकिहाल्छ। अनि साथीहरू अगाडि गइसकेका छन्, म चाहिँ अलिक पछि छु होइन। मौसम खुल्ला जस्तो लागेर यहाँ बसेको एकछिन होइन। अनि मौसम त खुला छ, हल्का घाम लागिरहेछ। यहाँबाट यस्तो देखिन्छ भ्यूहरू होइन। हिउँ चाहिँ त्यति धेरै रहेनछ यता चाहिँ, अघि पर कामु डाँडातिर त यति धेरै हिउँ थियो होइन, अहिले चाहिँ यतातिर खासै रहेनछ। माथिको त्यो बाटो हुँदै आएको हामी, माथि छ बाटो, यही बाटो हुँदै आएको हामी, त्यहाँबाट यता ओह्रालो ओह्रालो हुँदै आएको। बाटो चाहिँ सजिलै हो, अलि कुनै ठाउँ उकालो छ, कुनै ठाउँ ओह्रालो छ, कुनै ठाउँ तेर्सो छ, यस्तै हो बाटो होइन। तर मजा चाहिँ एकदम मजा आइरहेछ होइन। यस्तो मौसमले चाहिँ अलिकति साथ दिएन, त्यही हो। एकदम आनन्द आनन्दको ठाउँहरू छ। यस्तो ठाउँमा जाँदा होइन छुट्टै आनन्द आउँछ, यस्तो छ होइन। मौसम खुल्छ एकछिन होइन, अनि एकछिनमा बादलले ढाकिहाल्छ। कामु डाँडाभन्दा तल त खुल्दैन खुल्दैन होइन, कामु डाँडादेखि यता चाहिँ अलि अलि खुलिरहेछ होइन, तर एकैछिनमा ढाकिहाल्छ बादलले। केटाहरू यहाँ रहेछन्, यहाँ आइपुगेछन्, म अलि पछि थिएँ होइन। तर यति आनन्द आनन्द आउने ठाउँ छ क्या होइन। मौसम खुल्दा त एकदमै बवाल छ यो ठाउँ घुम्नको लागि होइन। ए केटा हो, मौसम खुल्यो एकछिन भयो नि होइन, तातो भइरहेछ।
होइन अब त कुहिरो
यता चाहिँ अलि हिँड्न गाह्रो भइरहेछ अरे खाना खाएपछि होइन। तल खोला नि देखिँदो रहेछ, कुन खोला त्यो खासमा?
क्याप्टन देखा न सालबहादुरलाई।
सोलो खोला, सोलो खोला त्यो चाहिँ है, सोलो खोला।
सोलो खोलै हो त्यो, पक्कै दुधकुण्डबाट बग्ने खोला होला होइन?
हेलो सालबहादुर, के छ नि?
यस्तो ठाउँ छ कि, यस्तो ठाउँ छ कि लास आनन्द आइरहेछ। अघिसम्म त हल्का टाउको दुखिरहेको थियो होइन, अहिले त टाउको दुख्नेहरू नि भागिसक्यो। के अरे पर पुगिसकेछ सुरे, पछाडि सुरज दाइ र सुजन आउँदैछन् होइन। फेरि बादलले ढाकिहाल्यो, एकछिन खुल्यो त्यो मौसम, यस्तो भइहाल्यो। एकैछिनमा मौसम खुल्छ, एकैछिनमा ढाकिहाल्छ। तर ठाउँ एकदम बवाल लाग्यो मलाई चाहिँ, फर्स्ट टाइम आएको होइन। आनन्द पनि यति आनन्द आइरहेछ कि बाटोहरू पनि एकदम राम्रो छ, सिँढीहरू बनाएर होइन चट्टसँगको छ बाटोहरू पनि। ठाउँ ठाउँमा चाहिँ बाटो यस्तो रहेछ, यस्तो छ ठाउँ ठाउँमा चाहिँ यस्तो रहेछ बाटो, पहिरो आइरहेको रहेछ। बर्खामा चाहिँ अलि जोखिम हुने रहेछ। आजभोलि चाहिँ खासै त्यति जोखिम हुँदैन, किनभने त्यति पानी पर्दैन, पहिरो आउने डर त्यति हुँदैन होला। हामी भनेको अहिले जम्ले खोला रे, यो हाइट भनेको 3889 मिटरमा छौँ अहिले होइन। अब जम्ले खोला टु सानो बेनी हो, अनि सानो बेनी हामी पुग्नेछौँ 1 घन्टा 30 मिनटमा।
यति भयो यहाँ यार।
केटाहरू पछाडि छन्। यस्तो छ फेरि मौसम, के हो के हो, एकैछिनमा मौसम त यस्तो छ होइन। डाँफे गाईचरो माथि उमाथि उमाथि टाउको निकालिरहेछ, यता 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 यहाँनिर थियो, ऊ माथि माथि डाँफे गाईचरो, डाँफे डाँफे गाईचरो डाँफे। यही हो नेपालको राष्ट्रिय चरा डाँफे।
त्यो मर्न हेर्नु
ऊ एउटा मात्रै रहेछ है, ऊ माथि गइरहेछ।
छिटो आइज न।
पानी पर्यो गाईचरो, पानी पर्यो। मौसम त्यस्तै छ, बाटो त्यस्तै छ, छाता छैन, बिजोग भइएन त।
बस्नु खतरा खोला हुन्छ कि
बस्नलाई न घरहरू छ यार होइन त, अब बिजोग भइएन त। पानी पर्यो साथीहरू। अबको हाम्रो बाटो भनेको त्यो पारीको उकालो। ए पानी परिरहेछ, माथि डाँडामा एउटा घर देखिरहेछ, होटल होला सायद त्यो होइन।
जग्गा छ मान्छे चाहिँ कता हो?
अब पानी परिरहेछ साथीहरू, के गर्नु, यस्तो छ।
सानो बेनी टु सहरसा बेनी चाहिँ 1 घन्टा 45 मिनट।
हामी अहिले कहाँ छौँ रे? सानो बेनीमा। 3889 मिटरबाट झरेर हामी 3850 मिटरमा रहेछ अहिले होइन। अब सानो बेनीबाट हाम्रो अब
अहिले त छ रहेछ छैन।
सहरसा बेनी भनेको अब हाम्रो लगभग लगभग 1 घन्टा 45 मिनट हो। अब हामी 1 घन्टा 45 मिनट चाहिँ सहरसा बेनी पुग्छौँ है त।
बाटोको हालत यस्तो छ साथीहरू, पुरै उकालो। हामी अहिले सानो बेनीमा छौँ, उकालो चढ्दैछौँ। हामी आएको माथि डाँडाबाट ओह्रालो झरेर तलबाट फेरि उकालो। बाटो त के हो के हो आजको त।
खोइ त कता फोटो खिच्दा चाहिँ खोलो चाहिँ उँधो भएको छ कि उँभो भएको छ, खिच्नु गाह्रो हुन्छ क्या फोटोमा चाहिँ।
हामी अब चाहिँ लगभग लगभग सानो बेनीबाट उकालो झरेर यता माथि टपमा पुग्न लागेका छौँ होइन। हो, यहाँनिर होटल पनि छ जस्तो लाग्यो होइन, तर हेर्दा त्यही जस्तो देखिन्छ, धेरै उकालो रहेछ होइन। परको बाटो हुँदै आएको हामी। उकालो कस्तो लाग्यो दाइ?
साह्रै थकित मकै खाँदैछु
मकै चिसोमा कस्तो हुँदो रहेछ?
जाडोमा यो मकै चाहिँ
एवनै हुँदो रहेछ है चिसोमा। यस्तो छ है केटाहरू, मकै चपाउँदै चपाउँदै चिसोमा मकै कस्तो हुँदो रहेछ त सुजन?
चिसोमा यस्तो बवाल ज्यान तताउने है। म त टाउको दुखाएको थियो, मकै खाएपछि एकदम ठिक छु, फ्रेस छु।
सन्चो भयो होइन? ए हिँड्न सकेन हाम्रो केटो चाहिँ, अलि हिँड्न सकेन यो केटो, अहिले मकै खाइरहेछ तैपनि।
च्याङ्ग पुरै सिरियस हुनुहुन्छ।
के भयो अरे?
चिसोले आँखा हान्छ क्या।
चस्मा लाउने
अलि हावा चल्दो रहेछ है यहाँ, धेरै चिसो हावा चल्दो रहेछ। अनुहारमा चिसोले हान्दो रहेछ, चिसो सिगरेटले चिसो हावाले त हान्दो रहेछ नि।
15 मिनट भनेपछि त यार यिनीहरूले त 1 घन्टा 30 मिनटको समय राखेको है,
हामी अहिले पाङ्गाङ डाँडामा छौँ हामी होइन।
तर 1 घन्टा लाग्यो,
लाग्दछ नि।
ए पाङ्गाङ
ठ्याक्कै 45 मिनट लागेछ।
त्यहाँदेखि यहाँ आउनु।
डाँडा हामी बस्ने भनेको सहर सबेनी। अब हामी आज बस्ने भनेको सहर सबेनी।
ओइ यत्रो लाग्यो है। 430, 4030 के लेख्यो?
अहिले हामी 4030 मिटरको हाइटमा छौँ होइन, त्यही भएर चाहिँ चिसो अलिअलि छ, बढिया छ।
मिटर
चिसो साह्रै कम अहिले चाहिँ मकैले उडाइदियो चिसो चिसो।
त गाइसहरू कति धेरै परेको थिएछ, तर भिलेर सकेछ। अब चाहिँ हिमालहरू देख्न थाल्यो त। अहिले चाहिँ हल्का मौसम चाहिँ खुलिया छ होइन, खुल्नु चाहिँ, तर एकदमै चिसो छ यो ठाउँमा। हामी 4041 मिटर, 4100 मिटरको हाराहारीमा होला सायद होइन, चिसो लास्टै छ। अब हामी पुग्नुपर्ने भनेको यो भित्र होला कतै, त्यहाँनिर एउटा होटल छ अरे होइन, अघि हामीले खाना खाएकै होटल, त्यही होटलमा बस्छौँ। त्यही होटलको त्यहाँ पनि होटल रहेछ, हामी त्यही बस्छौँ होइन। अनि यता खोला छ, यो खोलाको नाम हामीलाई थाहा छैन। हामी जाने भनेको अब त्यो भित्र होला, त्यो भित्रदेखि पनि कता हो, भोलि 3 घन्टा लाग्छ अरे हामी दुधकुण्ड पुग्न होइन। माथि माथि हिउँ परिरहेछ, यतातिर नि परेको रहेछ अघि, ए यत्तिको परेर रहेछ होइन। हिउँ पऱ्यो साथी हो, हिउँ पऱ्यो, ए यस्तो छ, हिउँ परिरहेछ।
हिउँ पऱ्यो, हिउँ पऱ्यो, हिउँ पऱ्यो।
बाटो त लास खतरा छ यार, हेरौँ पश्चिमतिर गएको जस्तै क्या होइन।
आमामामा क्या दामी हिउँ आएको यार।
हेरौँ बाटो हेरौँ न, पश्चिमतिरको जस्तो छ नि बाटो, एकदम बबाल छ। खोला हेरौँ त ल, मस्त बगिरहेछ।
ल साथीहरू
हिउँ
यस्तो परिरहेछ कि चिज चिज छ चिज। यता केटाहरू हिउँले
हिउँ चिज भनेको यही हो।
हिउँले यहाँ केटाहरू पत्रगोल भइरहेछ। ल आउनु जनताहरू यो
हात ठिरायो केटा, हात ठिरायो।
तल है क्या।
यति हेर्नको लागि 6 महिनादेखिको प्लानिङ हो हाम्रो होइन, यो ठाउँ घुम्नको लागि, यस्तो ठाउँमा आउनको लागि हाम्रो प्लानिङ 6 महिनादेखि भएको थियो। यस्तो मजा भइरहेछ कि साथी हो, मस्त हिउँ परिरहेछ, हामी जाँदैछौँ। यता तलको भ्यू हेरौँ, बबाल छ, बबाल छ, बबाल छ। यस्तो मजा मजाको ठाउँ छ यार, बबाल छ। सोलुखुम्बुमा नि यस्तो ठाउँमा घुम्न पाउँदा चाहिँ यस्तो आनन्द आउँछ कि। हेरौँ, टक्क ढुङ्गै ढुङ्गाको बिचबाट बाटो छ, यस्तो छ साथीहरू।
हामी तल तल आउँदा होइन मौसम खुलेको थिएन, बादल लागेको थियो, हिउँहरू यति धेरै थियो होइन। तर यतातिर आइसकेपछि अलिकति मौसम चाहिँ खुलेको छ, हिउँहरू यता अलि कम छ छन त होइन, तैपनि मौसम चाहिँ बवाल खुलेको छ अहिले। यतिको मौसम खुल्यो भने होइन भोलि हामी दुधकुण्ड आनन्दले घुम्नेछौँ। हेर्न सक्नुहुन्छ माथि अब नुम्बुर हिमाल खुल्दैछ त्यहाँ होइन। अनि यहाँनिर यता हामी आइपुगेका छौँ। खासै ठाउँहरूको नाम थाहा छैन हामीलाई, कहाँ आइपुग्यो कता आइपुग्यो थाहा चाहिँ छैन, तैपनि यस्तो अहिले चाहिँ बबाल ठाउँमा आइपुगेका छौँ। सायद होटल यहाँ रहेछ, यही होला हामी बस्ने होटल पनि भए त जस्ताले छापेको छ अरे भन्थ्यो होइन, पक्कै पनि यही होटल होइन। हामी अहिले यतातिर छौँ है गाइजहरू, यस्तो बवाल ठाउँमा छौँ हामी। यस्तै हाततिर यो साथीहरू, यहाँनिर छ एउटा होटल नुम्बुर गेस्ट हाउस है। अब बस्ने भनेको चाहिँ यही हो, अब कहाँ बस्छौँ भन्छन् साथीहरूले होइन। अर्को नि होटल छ कि जस्तो लाग्यो, केटाहरूले सोधेर बसौँ भन्छन् होइन। अब जहाँ बसे पनि आफ्नो इच्छा हुन्छ होइन, आफ्नो इच्छा अनुसार बस्ने हो होइन। सुरे यस्तो छ भ्यू त। अहिले मौसम चाहिँ एकदम मजाले खुलेको छ, केटाहरू त्यहाँ छन्, मस्त गफ गरिरहेको छन्। पर पनि रहेछ।
कहाँ बस्ने, यहाँ बस्ने कि पर बस्ने?
नुम्बुरको भ्यू यार बबाल देख्छ, मौसम खुलेको छ अहिले, यस्तो छ। यो हाम्रो सुरे केटाहरू पर गएको थिए, आउँदैछन्, पर रेडी छैन अरे, एउटै रे जहाँ बसे नि हुन्छ भन्छ नि यहाँका मान्छेहरू होइन। अब यतै बस्ने भइहाल्ने हामी यही नुम्बुर गेस्ट हाउसमा। अनि भोलि चाहिँ हामी बिहानै जानेछौँ, गएर दर्शन गरेर माथि दुधकुण्ड घुमेर त्यसपछि फर्किनेछौँ। भोलि सायद हामी टाक्सिन्डो जान्छौँ होला फेरि होइन। ए हामी चाहिँ नुम्बुर गेस्ट हाउसमा बसिरहेछौँ होइन। यहाँ गोरालाई दाना खुवाउँदो रहेछ। माथि दुधकुण्डसम्म जानलाई पनि घोडाको व्यवस्था हुन्छ अरे यहाँ चाहिँ होइन। यस्तो छ। यहाँ चाहिँ नन एट्याच र एट्याच रुमहरू पाइँदो रहेछ होइन। अनि हामी चाहिँ यहाँ बस्छौँ आज, त्यसपछि भोलि बिहानै हामी दुधकुण्ड जानेछौँ। कहाँनिर भन्दा त्यो नुम्बुर हिमालको मुनि ठ्याक्कै त्यसको मुनि चाहिँ दुधकुण्ड छ, त्यहाँ जान्छौँ हामी। सब यस्तो छ। अहिले चाहिँ मौसम खुलिया छ, यताको साइडमा पनि खुलिया छ अहिले मौसम, अनि यता माथि पनि खुलिया छ। भोलि बिहान पनि खुल्छ अरे मौसम त, दाइले भन्नुभएको छ होइन। बाटोमा आउँदा चाहिँ आज खुलेको थिएन, त्यही पनि यहाँ आएपछि मौसम यतिको रहेछ खुलेको होइन, तर धेरै रमाइलो भयो होइन।
हामी अहिले सहरसबेनी आइपुगेका छौँ र सहरसबेनीबाट देखिने यो नुम्बुर हिमाल हो र सहरसबेनीमा भने हामी नुम्बुर गेस्ट हाउसमा बसेका छौँ र हाम्रो डे वानको यात्रा चट भइसकेको छ, यानि कि क्लियर भइसकेको छ। अब हाम्रो बाँकी भनेको डे टूको यात्रा सहरसबेनी टु दुधकुण्ड पोखरी र डे टूको भिडियो आउँदै गर्नेछ। त्यतिन्जेलको लागि डे वानको भिडियो हेर्दै गर्नुहोला र भिडियो राम्रो लागेमा लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै डे टूको भिडियोमा भेट्ने बाचाका साथ भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, बाई बाई।